अमेरिकाको 47औं राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न कडा चुनौतीका बावजुद दोस्रो पटक डोनाल्ड ट्रम्प चुनिएका छन्। 132 वर्षपछिको इतिहाससँगै उनका सामु कैयौं चुनौतीहरू पनि उत्तिकै थपिएको छ। ट्रम्पका सामु अब अमेरिकाको खस्कदो अर्थतन्त्र, कूटनैतिक सम्बन्ध, परराष्ट्र नीति, विश्वका ठूल्ठूला युद्ध रोक्ने बाचा लगायतका थुप्रै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। ट्रम्प इतिहास रच्ने दाउसहित दोस्रो कार्यकालका लागि व्हाइट हाउस छिर्दा कस्तो टिम बनाएर अघि बढ्लान्, विश्वको ध्यान केन्द्रित भएको छ। उता कमला ह्यारिसको पराजयसँगै डेमोक्रेटिक भित्र निर्वाचन समीक्षा भएको छ। अमेरिकी प्रतिनिधि सभाका पूर्व सभामुख न्यान्सी पेलोसीले पूर्व राष्ट्रपति जो बाइडेन छिट्टै दौडबाट बाहिरिएको भए चुनावमा डेमोक्रेटहरूले राम्रो सफलता पाउने तर्क गरेकी छिन्। वासिङटनका सबैभन्दा शक्तिशाली राजनीतिज्ञहरूमध्ये एक रहेकी पेलोसीले बाइडेनको कमजोरीका कारण यो नतिजा आएको आरोप नै लगाएकी हुन्। यता राष्ट्रपतिमा निर्वाचित भएका ट्रम्पले व्हाइट हाउसका महत्वपूर्ण पदमा नियुक्ति थालेका छन्। उनले व्हाइट हाउसका चिफ स्टाफमा सुजी वाइल्सलाई प्रमुख जिम्मेवारी दिएका छन्। उनले चुनावी अभियानमा वाइल्सले निभाएको भूमिकाको प्रशंसा गर्दै विश्वासपात्र रहेको समेत उल्लेख गरेका छन्। अब वाइल्सले व्हाइट हाउसमा प्रमुख नीति र दैनिक गतिविधि हेर्ने भूमिका पाउने भएकी छिन्। अमेरिकी राष्ट्रपतिको प्रशासनमा चिफ अफ स्टाफको उल्लेख्य भूमिका रहने गर्दछ। राष्ट्रपति ट्रम्पले आफ्ना टिममा अरू कस्ता व्यक्तिलाई नियुक्ति देलान् त? बाइडेनबाट ट्रम्पलाई हुने सत्ता हस्तान्तरणमा सघाउन गठित ट्रम्पको समूहले नयाँ प्रशासनमा कसलाई नियुक्त गर्ने भनेर छलफलमा जुटेका छन्। यसपालि ट्रम्पले नयाँ व्यक्तिहरूलाई आफ्नो सरकार, व्हाइट हाउसका महत्वपूर्ण पद र अन्य सरकारी पदमा नियुक्त गर्न सक्ने छनक देखाएका छन्। विश्वका सर्वाधिक धनी एलन मस्कले आर्थिक र भौतिक रूपमै ट्रम्पलाई सहयोग गरेका छन्। अहिले ट्रम्पले उनको सहयोगीको गुण तिर्न टिमभित्र समावेश गराउँदैछन्। निर्वाचनमा ठूलो धनराशि खर्चिएका मस्कलाई ट्रम्पले डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीको नेतृत्व दिने भएका छन्। यो निकायले सरकारको खर्च कटौती, नियमावलीहरूमा सुधार र निसासिने खालको विशाल कर्मचारी तन्त्रलाई चुस्त बनाइने बताइएको छ। तर मस्कले आफूले पाएको जिम्मेवारी निभाउन सक्लान् भन्नेमा संशय छ। रोबर्ट एफ केनेडी जुनियर पर्यावरणीय वकिल हुन्। रिपब्लिकन पूर्व राष्ट्रपति जोन एफ केनेडीका भतिजा उनले विगतका 2 वर्षमा उनको राजनैतिक जीवनमा निकै उथलपुथल गरेका थिए। उनले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदमा उठ्ने प्रयास समेत गरेका थिए, तर उनको परिवार जो बाइडेनको पक्षमा उभियो। त्यसपछि उनी स्वतन्त्र उम्मेद्वार बने, तर विभिन्न विवादका माझ प्रतिस्पर्धाबाट बाहिरिँदै उनले डोनाल्ड ट्रम्पलाई सघाएका थिए। ट्रम्पले केनेडीलाई जनस्वास्थ्यको क्षेत्रमा भूमिका दिने बाचा गरेका थिए। माइक पोम्पियो कन्सासबाट सांसद निर्वाचित भएका हुन्। अमेरिकी संघीय गुप्तचर निकाय सीआईएका पूर्व प्रमुख समेत रहेका पोम्पियो ट्रम्पको पहिलो कार्यकालमा विदेश मन्त्री पनि थिए। उनलाई विदेश नीतिमा प्रभावशाली मानिन्छ। सन् 2020को निर्वाचनको मत परिणामपछि ट्रम्पले धाँधली भएको दावी गर्दा उनी ट्रम्पको पक्षमा उभिएका थिए। उनले रक्षा मन्त्रीमा नियुक्ति पाउन सक्ने अनुमान गरिएको छ। यद्यपि उक्त पदमा माइकल वाल्ट्जको पनि दावी छ। ट्रम्प राष्ट्रपति हुँदा रिचर्ड ग्रेनल जर्मनीका लागि राजदूत र बाल्कन क्षेत्रका लागि विशेष दूत थिए। उनी राष्ट्रिय गुप्तचर निकायका कार्यवाहक प्रमुख पनि थिए। केही महिना अघि उनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग गोप्य वार्ता गरेका थिए। ग्रेनेटले विदेश मन्त्रालय वा राष्ट्रिय सुरक्षा सल्लाहकारको पदमा नियुक्ति पाउने चर्चा छ। ट्रम्पलाई आफ्नो अभियानको राष्ट्रिय प्रेस सचिवको रूपमा प्रभावित गर्ने 27 वर्षीय क्यारोलिन प्रशासनको प्रवक्ता बन्नका लागि सुइन हुन सक्ने विश्लेषण भइरहेको छ। ट्रम्पको पहिलो कार्यकालको दौरान न्युयोर्क काङ्ग्रेसकी महिला एलिस स्फानेक चौथो श्रेणीका हाउस रिपब्लिकन नेता क्यापिटल हिलमा ट्रम्पको सबैभन्दा कडा वफादार डिफेन्डरहरूमध्ये एक मानिन्छन्। उनले ट्रम्पलाई संयुक्त राज्य संघमा गैरमैत्रीपूर्ण क्षेत्रमा प्रतिनिधित्व गर्ने प्रमुख कमान्डर बनाउने तयारी गरेका छन्। अब विश्वको शक्ति राष्ट्र अमेरिकाको व्हाइट हाउस मुकाममा यही टिमले ट्रम्पको निर्देशन बमोजिम काम गर्नेछन्। ट्रम्पलाई सफल वा विफल तुल्याउन यो टिमको भूमिका महत्त्वपूर्ण हुनेछ।